आज नयाँ वर्षको दिन पनि शिक्षकहरू सडकमै देखिएका छन्। आन्दोलनरत शिक्षक तथा विद्यालय कर्मचारीहरूले नयाँ वर्ष सडकमै मनाउने भएका छन्। यथाशीघ्र विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित आन्दोलन गर्दै आएका उनीहरूले आज पनि निरन्तरता दिने भएका हुन्। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले यसपालिको नयाँ वर्ष सडकमा नै मनाउन लागेको बताए। नयाँ वर्षको आरम्भको यो दिन पनि आम नेपाली विद्यार्थी, शिक्षक कर्मचारी र विद्यालय शिक्षाको उन्नयनको पक्षमा आन्दोलनको मोर्चामा खर्च गर्न लागेको बताए। अझै केही दिन माइतीघर बानेश्वर खण्डको सडकमा व्यतीत हुने अवस्था रहेको उनको भनाइ छ। माग पूरा नभएसम्म थाक्ने वा गल्ने सुविधा नरहेको बताउँदै केवल जितको लागि लडिरहेको बताए। जति विलम्ब हुँदै गयो त्यति नै ऊर्जा र नतिजाप्रतिको प्रतिबद्धता उति बढ्दै गएको उनको भनाइ छ। राज्यले आफूहरूको न्यायिक कुरा स्वीकार गर्नुको विकल्प नरहेको बताए। आन्दोलनमा बाहिरबाट अरू शिक्षक कर्मचारीहरूलाई पनि बोलाउन अनुरोध गरे। विगतमा सरकारले आफूसँग गरेको सहमति कार्यान्वयन गर्दै यथाशीघ्र विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित चैत 20 गतेदेखि शिक्षक तथा विद्यालय कर्मचारी सडक आन्दोलन गर्दै आएका छन्।
थोरै
साथै छैन अहिलेको यो महँगोमा होइन, एक कप चियाको 30 रुपियाँ लिइदिन्छ।
नमस्कार, म रामहरि मिश्र, विज्ञान शिक्षक। म चाहिँ शिक्षा सम्बन्धी, हाम्रो शिक्षक आन्दोलन सम्बन्धी एउटा कविता भन्न गइरहेको छु र मेरो कविता यसरी सुरु हुन्छ। शिक्षक नै हुन्, शिक्षक नै हुन्, शिक्षक नै हुन्, शिक्षक नै हुन्, शिक्षकले अन्धकार, शिक्षक नै हुन्, शिक्षकले शिक्षक। सर, रामहरि मिश्र, म विज्ञान शिक्षक। शिक्षक नै हुन्, शिक्षक नै हुन् जसले अन्धकारमा उज्यालोको दियो बाल्न सक्छन्। शिक्षक नै हुन् जसले अन्धकारमा उज्यालोको दियो बाल्न सक्छन्। 2028 सालको पुरानो ऐन नियम फाल्न सक्छन्। शिक्षक नै हुन् जसले 2028 सालको पुरानो ऐन नियम फाल्न सक्छन्। त्यसैले त शिक्षकले चाहेमा, त्यसैले त शिक्षकले चाहेमा सरकार नै यहाँ ढाल्न सक्छन्। त्यसैले त शिक्षकले यहाँ चाहेमा सरकार नै ढाल्न सक्छन्। जब अब शिक्षकहरू 11औं दिन भयो शिक्षकहरूको आन्दोलन अब रुक्दै रुक्दैन। 11औं दिन भयो शिक्षकहरूको आन्दोलन अब रुक्दै रुक्दैन।
सरकार सामु अब शिक्षकहरू झुक्दै झुक्दैनन्। सरकार सामु अब शिक्षकहरू झुक्दै झुक्दैनन्। शिक्षकलाई कब चैन हुन्छ? शिक्षकहरूलाई कब चैन हुन्छ? जब सम्पूर्ण शिक्षकहरूको हात हातमा अध्यादेशबाट जारी भए पनि, सम्पूर्ण शिक्षकहरूको हात हातमा अध्यादेशबाट जारी भए पनि शिक्षकहरूको हात हातमा शिक्षा ऐन हुन्छ। सम्पूर्ण शिक्षकहरूको हात हातमा शिक्षा ऐन हुन्छ। धन्यवाद।